समात्ने छोडिदिने। अब यो विष्णु पौडेललाई पनि छोड्यो भने गाला फुट्ने गरी हान्नु पऱ्यो। किन छोडिस्? समातिस् किन? छोडिस् किन? हामी के रमिताहरू जन्मे यिनीहरू चुतिया सालाहरू हो भने सरकार जुन चाहिँ पनि चुत्यै चुतिया क्या जुत। अब एउटा अब यहाँ कुरा जोड्दै गर्दा राष्ट्रपाको पनि अब जोड्दाखेरि हाम्रो यो आँखै नलिकन जन्म्या उसको भनाइ सुन्नुहोस् है, दुर्गा के अरे रमेश प्रसाई जन्मजातै आँखा लिएर जन्मेको छैन, उसलाई करेन्टको आवश्यकतै छैन, बिजुली त्यसलाई के काम बत्ती हो, करबाट त उसलाई मतलबै भएन।
कसको कसको? ए
हामी कर बुझाउने, उसलाई भत्ता खाने, राज्यले मलाई के अन्याय गर्यो भने सदनमा विचार गरेर बोले। आशिका तामाङले पशुको विषयमा मैले बोल्दाखेरि कस्तो भयो, के अरे हार्ट एट्याक भएर मऱ्यो अथवा चाहिँ धेरै ड्रग्स लिएर कारणले चाहिँ मऱ्यो भने यस्तो न्युज भोलि दिन नआउला भन्न सकिँदैन। यो संसारमा भइरहेको हो होइन, नगरे पनि होइन, यिनीहरूले नगर्लान् भनेर पनि छैन।
होइन, तपाईँले अचम्म कुरो गर्नुभयो क्या, जुन राजदरबार घटना उनले फाइल खोल्छु, राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनिसके पछाडि यो षड्यन्त्र हुनसक्छ सुदन गुरुङमाथि, यो तपाईँले कहीँबाट सुने हो कि तपाईँले हजुवा भरमा बोले हो भन्ने कुरा क्या?
100% ए गेस गर्न सकिँदैन त यार, गेस गर्न सकिन्छ नि। अब सुदन गुरुङ घरि फाइल खोल्छु भन्छ, अब पुरानो नेता जम्मै खोरमा हाल्छु भन्छ, खोरमा जानु भएपछि त तलब हुँदैन पुरानो नेताहरूलाई। पुरानो नेता पनि के कमजोर छन् भने, पुरानो नेताहरू पनि कमजोर छैनन् नि, सत्तामा नभएको पावर र पैसा त छ नि त, जे गर्छ पैसाले गर्छ क्या सर, बुझ्नु भएन? पैसाले पाइन्छ, नपाइने बाबा मात्रै होइन।
भनिसकेपछि पुराना नेताहरू अहिले सत्तामा छैनन्, तर
हजुर हजुर,
रासोपामाथि के षड्यन्त्र गर्दैछन् यिनीहरूले, रासोपालाई पन्छाउन खोजिरहेका छन् यिनीहरूले।
बेर छैन, 100% भने 100% उसले। अनि राष्ट्रपाललाई नै आरोप लगाइदिनु पनि सक्छन् नि, सुदन गुरुङलाई चिप्लाइदिएर फलानुले सिधाइदियो भनेर भोलि न्युजवाला छै अन्नै छँदैछन् होइन। अन्त यस्तो न्युज
सुन्नु न, अरू सबैले खसीको मासु खाए, उनलाई चाहिँ अम्लेटै किन खानु पऱ्यो रहेछ त्यो दिन?
अब उसलाई आम्लेट खानु मन लागेर उसले आम्लेट माग्यो होला होइन,
मासु भात चाहिँ किन खाएनन् उनले? मटन भात थियो नि त त्यहाँ त।
होइन नि, यो त उसमा हो, प्लाजामा हो।
होइन। अब सुदन गुरुङलाई ल मलाई आम्लेट बनाइदिनु भनेर उसले अर्डर गर्यो होला। अब कुक थियो, त्यो कुक चाहिँ हामी जस्तो कुक भयो भने त हामीलाई त ज्यानले भोलि छिर्नुपर्छ यार, वर्षौँ वर्ष जेलमा जानुपर्छ। हामी लापरवाही अन्न आम्लेट बनाउँछ बनाउँदैनौँ नि। हो, त्यो कुक चाहिँ विपक्षको हो 100%, त्यसलाई त छोड्नु हुँदैन। किनभने आम नागरिकको पनि खानामा लापरवाही गर्नु हुँदैन होइन, स्वास्थ्यको कुरा छ, त्यसलाई चाहिँ कारवाही कुनै पनि हालतमा हुनैपर्छ।
कस्तो खालको कारबाही होस्? देशको गृहमन्त्रीमाथि यतिसम्म षड्यन्त्र हुँदैछ होइन,
अनि गृहमन्त्री होइन, तपाईँ कुनै पनि होटलमा गएर खाना खानुहोस्, उसले लापरवाही तरिकाले तपाईँलाई खाने, त्यसलाई पनि कारवाही हुन्छ। हाम्रो ज्यान होइन, गृहमन्त्रीको मात्र कुरा नगरौँ न, यहाँनिर मान्छेको ज्यान जीवनको कुरा गरौँ क्या। जीवनको कुरामा लापरवाही जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ, चाहे जोसुकै होस्। हेर्नु होइन, त्यहाँमाथि त हाम्रो गृहमन्त्री भनेको अब त देशलाई केही गर्छु भनेर आएको मान्छे होइन, उसले केही गर्छु भनेर अब यो राजाको फाइल खोलिदिन्छु भनेर नि बोलिदिने, अनि तपाईँको सब नेताहरूलाई कारवाही गरिदिन्छु भनेर नि बोलिदिने, यस्तो मान्छे बाँच्छ नेपाल? राम्रो मान्छे त टिक्दैन नेपाल, राम्रो मान्छे त टिक्दैन भने उसलाई प्रतिशोध साधेर उसलाई चाहिँ प्रतिकार गर्ने मान्छे नहुन भनेर सोच्नै पर्दैन।
तर रासोपा भित्रकै व्यक्तिबाटै प्रहार भएर सुजन गुरुङमाथि होइन, अहिले सिएमसी हस्पिटलमा उनी उपचार गराइरहेका छन्, तर यो सचिवालयले चाहिँ किन गुपचुप राखिरहेको यो कुराहरू
अब यो त लाज हुने हो नि त, लाज हुने भएन भने गृहमन्त्रीको आम्लेटमा चाहिँ अन्डा कस्तो कुकलाई दिया मान्छेले प्रश्न गर्दैन।
होइन, खुकुरी प्रहारको बारेमा?
खुकुरी प्रारम्भ हो कि गृहमन्त्रीलाई अङ्गरक्षक हुँदा हुँदै, अङ्गरक्षक थियो नि, अङ्गरक्षक हुँदा हुँदै खुकुरी प्रहार आयो भने त अध्यक्षलाई सोध्दैन भने, रवि लामिछानेलाई सोध्दैन भोलि तपाईँले गृहमन्त्रीको सुरक्षाको लागि कस्तो उयो गर्नु भने सोध्दैन कसैले? हो, त्यो भएर छाप आउने भएको कारणले चाहिँ यो गुपचुप राखेको क्या, इज्जत जोगाउनु पऱ्यो नि त। तपाईँले भोलि कहीँनिर गएर कुनै गल्ती काम गर्यो भने तपाईँ समाजमा आएर भन्नुहुन्छ मैले हिजो यो गल्ती गरेँ भनेर लुकाउनुहुन्छ नि, 100 लुकाउनुहुन्छ, म पनि लुकाउँछु। हो, त्यो लुकाउनुलाई नै गुपचुप राखेको हो।
तर सुजन गुरुङ जस्तो बालेन शाह अहिलेको सरकारप्रति जनताले हाई नै गरिरहेका छन् होइन, अझ पनि धेरै छ, तर डर पनि त धेरै रहेछ नि होइन, भोलि ज्यानै जाने सम्भावना पनि त देखियो नि त यहाँनिर।
हजुर, अपेक्षा पनि धेरै राखेको छन् 100%, 100%। यो राजनीति भनिहालेँ, संसारमा जति पनि खेल छ सबैभन्दा फोहोर खेल भनेकै राजनीति हो। अरूलाई मारेर आफू बाँच्ने हो राजनीतिको उद्देश्य भनेको, अरूलाई मार्ने आफू जोगिने होइन। सुजन गुरुङले त सबै खोल्यो भने त भोलि कति कति जेल जान्छ नि, जेल जान्छ नि। यहाँ गर्ने जेल त तपाईँको हेर्नु टुडी खेलभन्दा पनि ठुलो बनाउनु पर्ने हुन्छ होइन, 100% कति क्रिमिनल कति क्राइम गरेका मान्छे छन् हो। त्यस भइसकेपछि त बरु सबैजना जेल जानुभयो, सबैजना मिलेर यसलाई चाहिँ साइड लगाइदिउँ भने पनि हुन्छ, 100 हुन्छ, नहुनु भने सकिन्छ। तपाईँको भन्नु मान्छेलाई एउटा मान्छेलाई सिधाएर धेरै मान्छे जोगिन्छ भने एउटालाई चाहिँ सिधाइदिउँ भन्ने हुन्छ।
यो घटना चाहिँ विष्णु पौडेललाई पक्रिसके पछाडिको घटना हो कि अगाडिकै घटना हो, के बुझ्नु भएको छ?
अब यो चाहिँ विष्णु पौडेललाई चाहिँ पक्रिने। अब यो सुजन गुरुङ पनि कस्तो भन्दाखेरि तातो रगत भएको होइन, अलिकति कस्तो भने कमसेकम 100 दिन कटेसी आफू जोगिएर आफ्नो सेफ्टी, 100 दिनै पुगेको छैन, राजा फाइल पनि खोलिदिन्छु भनेको छ, के भने अनि यो ठिक छ त भने यो भनिहाल्यो। बेलुका सुत्छ बिहान उठ्दैन, अनि पोस्टमार्टममा हेरेको ड्रग्सको मात्रा बेसी भएर मरेको भन्ने समाचार आउन सक्छ।
नै मैले भन्न खोजेको कि जुन सुजन गुरुङमाथि त्यो अम्लेटमाथि त्यो माछाको काँडा भेटिनु होइन, त्यस पछाडि सुजन गुरुङमाथि कुकुर प्रहार हुनु होइन, यो अस्ति विष्णु पौडेललाई पक्रिसके पछाडिको घटना हो कि विष्णु पौडेललाई पक्रिसके पछाडिको घटना हो?
विष्णु पौडेललाई त हिजो अस्ति नै पक्रायो भने होइन, पक्री पछाडिको घटना भयो नि यो त हिजो घटना
ए त्यहाँनिर त्यो कारणले पनि षड्यन्त्र भए हुनसक्छ तपाईँको भनाइ चाहिँ।
हुनसक्छ, हुनसक्छ, नहुन भन्नु सकिँदैन, हुनसक्छ क्या, यहाँ धेरै हुनसक्छ, धेरै भइसक्यो, अझै के के हुने हो हुनसक्छ, यसो नहुनु भन्नु चाहिँ सकिँदैन होइन।
जसरी अहिले ठुला माछाहरू भगाभग समात्दैछन् सुजन गुरुङले होइन, विष्णु पौडेललाई जसरी पक्रियो होइन, अहिले कसरी हेर्नु भएको छ?
हो त्यही माछा समात्यो भने माछा काँडा पऱ्यो हुन्छ। अब यो क्राइम गर्ने त पक्री चाहे विष्णु पौडेल होस्, मैले त बारम्बार भनिरहेको छु केपी ओलीलाई समातेर किन छोडे, त्यति नै खेर जाग्नु पऱ्यो मान्छेलाई, हो कि होइन? 6 जना त उसकै पालिमा मर्या हो, सिंहदरबार डढ्या हो, कानुनले त्यो उसको पालिमा सिंहदरबार नडरा हो नि त, त्यो नजोगा हो नि त, केपी ओलीले आफै भाग्नु पर्यो हो। त्यो अवस्थामा त केपी ओलीलाई नै समात्नु पऱ्यो हो नि त। समातिसकेको मान्छेलाई किन छोड्यो? बारम्बार मेरो प्रश्न क्या, मलाई न के त्यो विष्णु पौडेललाई थुनेर मलाई के, यिनीहरूले त हाम्रो राज्यको हामीबाट कर उठाएको पैसा त दुरुपयोग गरेको छ नि त। हामी चाहिँ बच्चालाई ढाँटेर जिन्दगी जिउनु पर्ने, बच्चाले एउटा चक्लेट किन्ने, बाबु आज मसँग पैसा छैन भोलि किन्ने होला, भोलि किन्ने होला, भोलि किन्ने होला, हाम्रो जीवनशैली यस्तो। यिनीहरू चाहिँ पैसा, देशको पैसा, राज्यको पैसा लुटेर चाहिँ घरमा राखेर ए अहिले चलाएको भनेर लास सर्व बचेकाहरूलाई यिनीहरूलाई कारवाही नगरेर कसलाई कारवाही गर्ने ल भन्नुहोस्? कारवाही गर्नु पर्ने योग्यको मान्छे हो कि यिनीहरू हो होइन?
कारबाही गरे जस्तो मात्रै गरे नि, तर कारबाही नै त गरेन नि सुजन गुरुङले।
हो, त्यही भएर मलाई रिस उठ्यो हो क्या, मलाई समातेर रिस उठेन हो।
प्रमाण पुगेन अरे, प्रमाण नपुगेको भए किन पक्रिने, किन समात्ने?
ए तेरिका, यो कस्तो भने बच्चाहरू आए गुलेली खेलायो मट्याएर सत्यानाश के। यो 6 कक्षा पढे मान्छे हो म, यो 5 पैसा म भए सबलाई जाग्ने जा न यसै उसो गरेँ उसो हो भने प्रचण्डले सबलाई प्रचण्डले लेबी उठाएको पैसा भनेको त, राज्यको पनि लुट्याएको, जनताबाट लेबी उठाएको पैसा पनि राखेको छ होइन र? म भए तिनजनालाई गाह्रो गुरु जा भाइ अब तेरो काम छैन, यसै बिग्रिया देश उसै बिग्रिया भने एकजना म मरेछु भने मरेछु मरेछु क्या, एकजना मरेर 3 करोड जनता सुख पाउँछ भने म खुकुरी खान पनि तयार, म जे गर्नु पनि तयार गर्ने भए त्यसरी गर्ने हो। समात्ने छोडिदिने। अब यो विष्णु पौडेललाई पनि छोड्यो भने गाला फुट्ने गरी हान्नु पऱ्यो। किन छोडिस्, समातिस् किन, छोडिस् किन? हामी के रमिताहरू जन्मे यिनीहरू चुतिया सालाहरू हो भने सरकार जुन चाहिँ पनि चुत्कै चुतिया क्या जुत। अब एउटा अब यहाँ कुरा जोड्दै गर्दा राष्ट्रवादको भने अब जोड्दाखेरि हाम्रो यो आँखै नलिकन जन्म्या उसको भनाइ सुन्छ है दुर्गा के अरे रमेश प्रसाई जन्मजातै आँखा लिएर जन्मेको छैन, उसलाई करेन्टको आवश्यकतै छैन, बिजुली त्यसलाई के काम बत्ती हो, करबाट त उसलाई मतलबै भएन।
कसको कसको? ए
हामी कर बुझाउने उसलाई भत्ता खाने, राज्यले मलाई के अन्याय गर्यो भने सदनमा विचार गरेर बोले। आशिका तामाङले पशुको विषयमा मैले बोल्दाखेरि कस्तो भयो? पुरानो र नयाँ सेम हो क्या, केही फरक छैन। ढुक्क हुनुहोस् तपाईँ, बुझ्नुभयो नि?
भनेपछि यो सरकारले भ्रममा मात्रै पारेको।
भ्रम मात्र हो भने भ्रम मात्रै। तपाईँको चाहिँ के अरे केपी ओलीलाई त्यो बिहेमा त्यो न रवि लामिछानेको जेठान न ससुर हो, उसको राष्ट्रपाको उसमा चाहिँ इन्भिटेसन दिइरहेको छ, बरु केपी ओली हिरो भइदियो गइँदैन ला, को चुतिया भयो, बरु ऊ गइँदैन,
प्रतिनिधि त पठायो नि त अनि उसले पनि।
प्रतिनिधि पठायो ऊ गइँदैन, भाइ मेरो काम छ म आउन सकिनँ, मेरो नोकर पठाइदिएँ, तँ जा तँलाई चला, हो कि होइन? त्यो भएको कारणले हामीलाई चुतिया बनाउनु पर्दैन, आफ्नो आफ्नो गरेर खा होइन। आम नागरिकलाई सोच, कर्मचारीको तलब बढाइस् मलाई रिस छैन, त्यो ज्याम काम गरेको ज्याला आज तैँले तोकिस्, त्यो कल कारखानामा 12 घन्टा खट्नुपर्छ, कर्मचारीको 8 घन्टा हो, 8 12 महिना 13 महिना तलब आउँछ, बोनस पाइन्छ, बिरामी खर्च पाइन्छ, दुनियाँ पाइन्छ।
त्यो कल कारखानामा जागिर खानेको पाइन्छ, त्यो सुविधा छ। यसको लागि सोच्नु नसोच्ने, के विष्णु पौडेल समाउने, अब यो कति दिनमा छोडिदिने होइन, तैँले जेल हाल्न सक्दैनस्, बरु ज्यान जोगा सुजन गुरुङ भाइ, उनीहरूले भाइ नै होस् 2 वर्ष है, पार्टी पनि भाइ हो क्या, यो भर्खर 3 वर्ष खोल्या हो यिनीहरू, म 40 वर्ष भयो क्या। भ्यालुलेस पार्टी क्या यो, काङ्ग्रेस एमाले माओवादी भन्दा भ्यालुलेस पार्टी हो रासपा। म त ठाडो, मलाई टेन्सन छैन, म नेपाली नागरिक हो, 2007 सालमा प्रजातन्त्र आएको छ, बोल्न म कुनै कुरामा डराउँदैन। आशिका तामाङले घुँडा टेक्यो, अब केही सिधा बादल मारे हुन्छ, अनि त्यो बिजुलीको त्यसलाई किन बोल्नु पऱ्यो क्या, ए दैव, त्यसलाई मेटाफोर। एउटा ड्राइभरलाई चाहिँ आशिका तामाङले बोकालाई चाहिँ तल राख्ने, बोकालाई काखमा राख्ने, बोकालाई काखमा राख्ने, पशु लभरहरू बोकालाई काखमा राख्ने, यस्तो इङ्ग्लिस बोलिरहेको फेरि मेरो अगाडि बोल्दा आज रवि लामिछाने आएर बोल्छ मेरो अगाडि इङ्ग्लिस, ल आइज त रविले कहाँ छस् त, आइज त मेरो अगाडि इङ्ग्लिस बोल्न। यो र मैले कुन राज्य, ग्रिस राज्यको भाषा के हो, यहुदीको भाषा के हो, संसारको भाषा पढाएर पढाइदिन्छु फेरि म।
भनेपछि रासोपा रमिता मात्रै देखाउन गएको त तपाईँ,
यो रमिता भन्ने निलो क्रान्ति भाषा सुन्नु न, निलो भनेपछि क्रान्ति हुँदैन, क्रान्ति भनेपछि निलो हुँदैन। त्यो रवि लामिछाने साडीला छोरा मान्छे हो नि त, पोसाक चाहिँ के हुनु पऱ्यो, स्वास्नीको हुनु पऱ्यो। अब निलो क्रान्ति भने बुद्धि हेर्नु नि, बुद्धि। म जम्मा 6 कक्षा पढे मान्छे
तपाईँको जति पनि बुद्धि रहेन।
छैन। निलो क्रान्ति भनेको के हो, निलो क्रान्तिको अर्थ के हो यो मलाई बुझाउनुहोस्। निलो भनेपछि क्रान्ति हुनु हुँदैन, क्रान्ति भनेपछि निलो हुनु हुँदैन। क्रान्ति भनेपछि अशान्तिको भाषा हो, निलो भनेपछि शान्तिको कलर हो। यति पनि कमन सेन्स नभएको र हामीले बेगको पत्याइदिनु भयो, हस् हामी पत्याइदिन्छु है, तिमीहरूले भन्यो हामी पत्याउनु जन्म्यो नि, हामी पत्याउँदैन, म पत्याइदिन्छु। म